दर्शकबिन नमस्कार दर्शकबिन, तपाईँ यति बेला जीटीभी बडीघाट अनलाइन र मुसिकोट अनलाइन युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। कार्यक्रम सङ्घर्षको कथा उत्पादन गरिसके पछाडि विदेशमा रहनुहुने सुजा मल्ल मास्के दिदीले चाहिँ यो परिवारको दर्दनाक कथा हेरिसके पछाडि ती भाइलाई चाहिँ स्कुलमा पढाउने व्यवस्था हामी मिलाइसकेका छौँ भने र यो घरमा चाहिँ केही रासन पानी सकिएको छ र साथमा केही मलमपट्टि मात्र भए पनि लगाउन सक्छौँ कि भनेर चाहिँ हामी यो घरमा आएको छौँ। आज हामी चाहिँ मेरो हातमा केही पैसा छ, यो पैसा मैले चाहिँ यो परिवारलाई म बुझाउँदैछु। त हामी बच्चाको लागि केही पढाइको लागि कापी कलमहरू हामी बुझाउनको लागि ल्याइराखेका छौँ। आज यो दिदीको कथा जुन हामी सङ्घर्षको कथा उत्पादन गरिसके पछाडि आज दिदीले चाहिँ विदेशमा बस्नुहुने र स्वदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यी अपाङ्गता बहिनीलाई के गर्न सकिन्छ भनेर चाहिँ धेरैले सुझाव सल्लाह मागिरहनु भएको छ। र त्यस्तै गरी दिदीको लागि केही व्यवसायको लागि केही गर्न सकिन्छ कि भनेर पनि धेरैले सुझाव सल्लाह लिइरहनु भएको छ। के गर्न सकिन्छ त यी अपाङ्गता छोरीलाई राखेर हामीले चाहिँ ती दिदीको लागि के गर्न सकिन्छ त त्यो सुझाव सल्लाह पक्कै पनि दिनुहुनेछ। र म यति बेला रासन पानी सकिएको होला र बच्चाको लागि केही राम्रो लुगा कपडाहरू र साथमा उहाँलाई खान मन लागेको केही कुराहरू किनेर खुवाइदिनु होला दिदी। यसको लागि म तपाईँलाई केही पैसा, म यहाँ 10,000 पैसा छ, यो पैसा तपाईँलाई म हस्तान्तरण गर्छु।
हजुर हजुर
र हामी चाहिँ बच्चाको लागि पढाइ खर्च भनेर त हामी वैशाखबाट सुचारू गर्छौँ र साथमा हामी चाहिँ केही यहाँनिर उहाँलाई तपाईँले भन्नुभएको थियो पहिला होइन, जस्तै तपाईँले भन्नुभयो अब पुरानो कापीहरू पन्नाहरू तोडेर चाहिँ बच्चाले पढिराखेको छ, अलिकति फी बुझाउन पनि सकेनौँ हामीले भन्नुभएको छ।
हजुर
त्यही समस्यालाई हामी चाहिँ बुझेर हामी चाहिँ यति बेला 2 महिना पुग्ने कापीहरू ल्याइदिएका छौँ र कलम ल्याइदिएका छौँ बाबु ल।
हजुर
र हामी चाहिँ यति बेला यो कापीहरू ल्याइदिएका छौँ। ल राम्रोसँग पढ्ने बाबु ल, हुन्छ? कस्तो लाग्यो अहिले?
हजुर भन्नु बोल्नु पनि सक्दैन के हो र?
राम्रो लाग्यो?
हजुरहरूलाई धन्यवाद भनेर भन न।
कस्तो लाग्यो?
खुसी लाग्यो दाइ भन्नु, यो बोल्न पनि सक्दैनस्।
मलाई चिन्छौ? को हो म? अनि दिदी यसरी हामी सामान लिँदा कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो नि, कस्तो लाग्ने हो आज यस्ता दुई दुईवटा नानी, यस्ता अपाङ्ग अनि सपाङ्ग यस्तो लिएर बसेको, अर्काको घर घर डुलेको मान्छेलाई त धेरै खुसी लाग्यो नि। यस्तो हुँदा आफ्नो दाइ भाइले नगर्ने मा हजुरहरूले गर्नुभयो। अनि अब यहाँ देख्दा त हजुरहरू लाग्यो, तर उहाँ जति मिहिनेत गर्नुभएछ हुन्थ्यो अब दिदीले, अनि उहाँको नम्बरसहित मलाई सबै दिनु होला। अनि मैले त्यही नै खोजेको छु। उहाँलाई धेरै मुरी मुरी धन्यवाद भन्न दिन चाहन्छु मैले, अरू के भन्नु छ र?
ल हुन्छ, हामी त्यहाँ थोरै केही पैसाहरू तपाईँलाई दिएका छौँ र तपाईँलाई घरमा केही खानेकुरा खर्च सकेको होला होइन, र बच्चाको लागि केही राम्रो कपडाहरू र साथमा उहाँलाई के गर्न मन लाग्छ खेलाउनदेखि लिएर अब के सहज हुन्छ थोरै केही किनिदिनु होला।
हजुर हजुर हजुर
पैसा थोरै छ तैपनि हामी अझै व्यवस्थापन गर्छौँ है दिदी।
हजुर हजुर। ल अरूभन्दा नि सुरुवालैले कसैले पुऱ्याउन सकेन, के मैले घुँडैबाट गएका सुरुवालले कसैले पुऱ्याउन सकिनँ, त्यही नै किन्नको अझ आवश्यकता औषधि र त्यसैको लागि हो।
हुन्छ, अब म केही बोल्छु।
ठुलो कुरो त अब औषधि र त्यसैको लागि बरु अब खाना त एक दुई रात भोकै बसे पनि बरु केही नै भएन।
म बाबुसँग बोल्छु। तिम्रो नाम के अरे फेरि भन्दै त?
मेनुका घिमिरे भन्
ए मनिका है। ए अब हेर त, तिमी चाहिँ अब राम्रो कपडा लाउने, मिठो मिठो खाने है, हुन्छ? ए कसको बढी माया लाग्छ रे? कसको?
मम्मीको
ए मम्मीको। अनि भाइको किन नलाग्यो त?
भाइको
लाग्छ? मलाई चिन्छौ? को म?
दाइ दाइ।
दर्शकबिन, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने लाखौँ करोडौँ नेपालीको माझमा पुर्याउनुहोला। हामी चाहिँ यो परिवारको लागि अलि भर्खरै मात्र थोरै मात्र भए पनि सहयोग गरिराखेका छौँ, तर बच्चालाई पढाउनको लागि हामी चाहिँ स्कुलमा व्यवस्थापन गरिसकेका छौँ भने र उहाँको लागि हामी अरू केही सोच्नुपर्छ। सकेसम्म त हामी चाहिँ दिदीले केही घरमै बसेर केही व्यवसाय गर्न पाए हुन्थ्यो र केही व्यवसाय दिलाइदिन पाए हुन्थ्यो भन्ने हामी प्लानमा छौँ। बच्चालाई हेरेर कुरेर र घरमै बसेर राम्रो खालको केही व्यवसाय गर्नुभयो भने हामी यसमा खुसी हुने थियौँ। र दर्शक महानुभाव, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने 9867748971मा तपाईँले सुझाव सल्लाहको लागि सम्पर्क गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता दीपक नेपाली हजुर तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
हजुर परान छ।
ए तपाईँलाई हामी भेट्न यसभन्दा अगाडि पनि आयौँ होइन, तपाईँलाई भेट्न सकेनौँ। कहाँ हुनुहुन्थ्यो पहिला? तपाईँलाई भेट्न आएको थियौँ हामी यहाँ।
म नानीलाई औषधि ल्याउनु गएको, माथिल्लो आमाहरू छिन्, उहाँहरू छिन्, पैसा मागेर उठेर सापट्टि जस्तो दिनु न भनेर त्यसपछि औषधि ल्याउनु गएको थिएँ।
ए
अनि त्यही बेला हजुरहरू आउनुभयो रहेछ।
हजुर।
अनि मसित देखभेटै भएन। अर्को बाबुले भन्दै हुनुहुन्थ्यो भेट भइएन दिदी, यस्तो भयो यस्तो भयो भन्नुहुन्थ्यो।
त्यही त, हामी चाहिँ यसभन्दा अगाडि हामीले कार्यक्रम सङ्घर्षको कथा बनायौँ नि, यसभन्दा अगाडि भिडियो बनायौँ होइन, र चाहिँ धेरै दर्शक महानुभावहरूले तपाईँको जुन समस्या दुःखलाई बुझ्नुभयो र त्यही दुःख बुझेर चाहिँ एकजना अमेरिकामा बस्नुहुने दिदी सुजा मल्ल मास्की दिदीले चाहिँ तपाईँलाई तपाईँको अवस्थालाई बुझेर तपाईँको जिन्दगी जस्तो भए पनि छोराको जिन्दगी चाहिँ बिगार्नु हुँदैन, बाबा आमाले चाहिँ सबैले आफ्नो छोराछोरीको लागि नै हेरिरहेका हुन्छन् भन्ने कुरा बुझेर तपाईँको छोरालाई चाहिँ पढाइ खर्च कक्षा 6 देखि 10 सम्मको लागि सबै पढाइ खर्च बेहोर्छु भन्नुभएको छ र त्यही कुरा चाहिँ स्कुलमा गरेर आयौँ हामी होइन।
अनि त्यसो भएर हजुर हजुर हजुर। अनि उहाँ दिदी को हुनुहुन्छ, उहाँको नम्बर अनि ठेगानाहरू केही पाइएला कि?
पाइन्छ, तपाईँलाई म छोडेर जाउँला होइन।
अनि मलाई हजुर
सुजा मल्ल मास्के जुन अहिले अमेरिकामा हुनुहुन्छ र उहाँ चाहिँ उहाँको पुर्खौली चाहिँ पाल्पामा
हजुर कहाँ हो नि उहाँको घर? बिचरा मेरो छोरा जति छोरा आफ्नो छोराछोरी जस्तै सम्झिनु होला नि पर दिदी बहिनी आफ्ना छोराछोरी जस्तै सम्झेर
हो। तपाईँको दुःखलाई देखेर धेरै रुनुभयो मलाई होइन, कति दुःख रहेछ बहिनीलाई भन्नुभएको थियो। नरुनु नरुनु हेर्नु त अब,
अरूभन्दा नि आफ्ना छोराछोरी जस्तै सम्झेर होला नि पर तिनी दिदीले त्यस्तो सोचेको त्यस्तो सम्झेको। मलाई त सधैँभरि पिर यस्तै भयो,
नरुनु दिदी नरुनु
के गर्ने, मलाई सधैँभरि पिर यस्तै भयो। आज दुई भाइ छोरा थिए काखमा, त्यही पनि मैले पढाउन नपाउने। अझ भएन एउटा यस्तो अपाङ्ग घरिघरि दाइहरू आउँछन् मलाई लिउन, मलाई लान पढाउन भन्ने। मेरो छोरी कति खुसी, अस्तिदेखिबाट यता पढाउन आउनुहुन्छ, लानुहुन्छ, मलाई लानुहुन्छ हुन त मम्मी भनेको भनै छे।
बच्चाले।
मेरो नानीले पढ्न पाउँछु होइन, मैले मलाई लान्छन् कि दाइहरूले भाइहरूले भन्ने यसले सोचेको सोधै छे। यहाँलाई चिनिचेको यसले यो हिँड्दाखेरि बाटो अनि आउनुभएको थियो, यता जानुभयो। मेरो नानीले बताएको अस्तिको कुरा नि,
ए त्यही त,
अस्तिको कुरा नि मेरो नानीले बताएको आउनुभएको थियो। अनि तपाईँ हुनुहुन्थेन, मैले के राउ धेर झाम्टा धेर त्यस्तो गरेर भुलाएर गएको थिएँ कि म उही पाइलो गएर उही पाइलो आएको, तर एउटा अङ्कलले ल्याउनु भयो चाहिँ माथिबाट गाडी, आऊ तिम्रो काम छ भने जाम त भन्नु र उहाँसित गएको थिएँ कि म त्यस दिन रिजर्भ गरेर आउनुभयो रहेछ।
त्यही त। त्यही त, हामी चाहिँ अब तपाईँको बारेमा पनि हामी केही सोचिरहेको छौँ र बच्चाको बारेमा, उहाँ चाहिँ शारीरिक रूपमा अपङ्गता हुनुहुन्छ, उहाँको बारेमा पनि हामीले केही सोचिरहेको छौँ। अब उहाँलाई चाहिँ कतै हुन्छ नि अब आश्रममा लगेर राख्न सक्यौँ भने पनि केही सहज हुन्थ्यो कि भन्ने सोच बनिरहेछौँ।
अरूभन्दा नि राम्रो ठाउँमा भए त पढाइ हुँदो केही हुँदो। आज आफ्नो गाँस छैन हेर्नु, बास छैन। अब बस्ने बासमा पनि आफूले गर्न नसकेपछि लौ गर फलानी भनेपछि अब कहाँ जाने ल भन्नु त, म जाने ठाउँ कहीँ रह्यो? आज अरू केही नभए पनि चारा जीवन आफ्नो हुन्थ्यो भने त म त पातीले बारेर भए पनि बस्थेँ नि त्यसैमा भन्ने त्यस्तो यो मनमा लागिरहन्छ हेर्नु। तिनीले
तपाईँको श्रीमानसँग डिभोर्स भएको हो?
म त श्रीमानसित डिभोर्स गरेर बसेको, मेरो डिभोर्सै भएको बुटोल हो, यहाँ होइन।
ए
मेरो दिदी बुटोल हुनुहुन्छ एउटी, अनि उहाँ दिदीसितै गएर म बुटोलै डिभोर्स गरेको, बुटोलै फेला पारेको त्यो मान्छेलाई पछि अन्तिममा।
हजुर हजुर। अनि जस्तै हामीले भिडियो बनाएपछि तपाईँको छोराहरू अनि श्रीमानले केही खबर गर्नुभयो तपाईँलाई?
नै
अनि कसैले केही भन्नुभयो?
एउटा छोराले त मैले यसो उसो जनतन मैले गर्थेँ होला कि मम्मी किन यस्तो दुःख देखाएको भन्ने कुरा त भएको थियो। अनि अब अर्का घरमा त हिँड्दै रखेछ बस्दै रखेछ, यत्रो वर्ष भयो, यत्रो वर्ष बित्दै गयो, आज मैले पढ्न पाइनँ, मलाई कति धोका थियो मम्मी मेरो पढ्ने, कति गुजारा थियो, कति आशा थियो, के थियो, आज मैले के सपना देखेँ, आज के भयो भन्ने त मेरो छोराले गरिराखेछ हेर्नु। त्यसमा त म आज रुँदा रुँदा मेरो आँखा बसेँ। आज मेरै दिदीले भन्दैछ मेरो त आँखा बसे छैनन् भने बहिनी तेरो आँखा किन बसे भने दिन दिन मलाई रुँदा रुँदा म हैरान परेँ। आज अरूभन्दा पनि दुई भाइ छोरा छन्, अब यो छोरीको अवस्था यस्तो के 14-15 वर्षको छोरी हो नि यो। आज मैले यस्तो अवस्था देखेर अब यहीँमा कोखाबाट गाडी चल्छ नि हेर्नुहोस्, मेरो उपाय हुन्थ्यो भने त केही राखेर खेलो गरेर त बस्दा के अरे बस्ने थिइनँ र म। आज त्यस्तो भएर दुःख पाएर यस्तो साह्रै दुःख भयो। अनि त्यही भएर मैले भन्न खोजेको हो।
अनि तपाईँको बारेमा जस्तै तपाईँ यहीँ ठाउँमा बसेर के गर्ने रहर छ
गर्ने रहर त आफ्नो त के के थियो थियो अब र
भन्नु न, ठ्याक्कै एउटा यो गर्न सक्छु होला जस्तो भन्नु त ल, म तपाईँलाई त्यसको बारेमा म कसैसँग सल्लाह गरिदिउँला।
अब अनि केही न केही यसो केही व्यवसाय गरेर आफ्नो जग्गा आफ्नो बस्ने बास हुन्थ्यो भने भएकोमा त केही व्यवसाय गरेर यिनी छोरीहरू अब कसो के गरेर हो यसको मेरो पेट पाल्ने भन्ने मलाई त अनुभवै यति नै भयो।
कुनै व्यवसाय।
अब त्यो छोरो त ठिकै छ, आज आज भोलि भोलि पढ्दै पढ्दै जाँदाखेरि भोलि बिहान कसैको भाँडा माझ्न जाला रे, कसैको केही गर्न जाला रे, अनि यो छोरीसित त मैले त कसको भाँडा माझ्ने ल भन्नु त। मलाई त एउटा केही बस्ने बास सानो तानो भइदिएमा बरु जसो तसो खेलो कसो हुन्छ के गरेर हुन्छ, अनि दाजुभाइ दिदीबहिनीसँग भए पनि यसो उसो गरेर भयो भने बरु त्यसरी गुजारा गर्थेँ होला जस्तो लाग्छ।
भन्नु ल, ठ्याक्कै भन्नु, तपाईँलाई चाहिँ मैले यो सोचमा छु, मलाई यो भएको भए राम्रो हुन्थ्यो भनेर ल भन्नुहोस् त, के गर्न मन छ? जस्तै मलाई चाहिँ धेरैले सोच्नुभयो होइन, भाइ चाहिँ उहाँ गएर वास्तवमा उहाँले चाहिँ गर्न के चाहनुहुन्छ?
हजुर,
जस्तै अब छोरी साथमा राखेर, छोरीलाई साथमा राखेर केही कुनै व्यवसाय गर्न सक्नुहुन्छ?
केही व्यवसाय गर्न बरु त्यस्तै मलाई त व्यवसाय फाइदा भयो कि मलाई कसैको मेलो गएर कसैको नानी साथमा लिएर हिँडेर मलाई उपाय केही नै भएन नि।
कस्तो खालको व्यवसाय?
अब जे हुन्छ आफूले केही यसो पसलहरू केही राखेर बस्न बरु त्यस्तोमा फाइदा हुन्थ्यो होला। आफ्नो जग्गा भए त आफ्नो घर जग्गै नभएर पो दुःख भयो। अब यहाँ बिक्री गर्ने भोलि बिहान मान्छे आयो भने उनले अब आफ्नो तह गर्छन्, अनि म त फेरि त्यसै गर्दा गर्दा त 4-5 वटा घर बदलिसकेँ मैले, सबै बिक्री हुँदै हुँदै आएँ म बसेको ठाउँ हेर्नु। अब पनि तिनी कटेराहरू बङ्गालाहरू तिनी पनि बिक्री हुँदै आए, अनि जति ठाउँ बस्दै गएको छु उति ठाउँ बिक्री हुँदै गर्दाखेरि म खाली गरिदिन पऱ्यो। खाली गर्दाखेरि अब बच्चाहरूसित कति झमेला गर्ने ल हेर्नु, एउटा बस्ने बास नभएपछि केही गर्ने उपाय आउने रहन्छ क्या। अब यहाँ त फेरि छोड्न परेछ, गर्ने के ल भन्नु। अब कतै आफ्नो कहीँ बास आफ्नो हुन्थ्यो र सकिन्थ्यो, कतै केही उपाय लाग्थ्यो भने अब के गर्ने, यही छोरीको लागि भए पनि आफ्नो लागि भए पनि अब एउटा रोटी खानाको लागि भए पनि त गर्न सकिन्थ्यो होला।
त्यसको विषयमा हामी चाहिँ केही सोचौँला।
केही यसो उसो व्यवसाय गरेर आफ्नो जीविका गर्न कसो गरी हुन्छ के गरी हुन्छ, त्यसै हो र मैले सबैसँग सहयोग मागेर हुन्छ कि के गरेर हुन्छ कि। अब ठिकै छ, निचा भएपछि त आफ्नो दाजुभाइको पनि निचै हुने रहेछ, हिचै हुने रहेछ। आज आफ्नै माइतीले नहेर्ने भएर बसिएछ हेर्नु। 4 बहिनी छोरीमा
नरुनु दिदी, नरुनु, हेर्नु त।
मैले दुई भाइ छोरा त पाइछु, 4 बहिनी छोरीमा मेरो जस्तो फुटेको कर्म मेरो दुई भाइ छोरा त छन् नि बाबु, बासका आँखा जस्तो आज तिनले बस्ने बास पाएनन्, खाने घाँस पाएनन्। आज मलाई त्यहाँदेखि दुःख, मलाई अरू केही लागेन हेर्नु। मैले खोजेर ल्याउँथेँ, ल्याउनु पनि यस्तो छोरछोरीसित अर्काको मेलामा गएर खोजेर डढेर लिएर कसरी जीविता हुन्छ ल मेरो भन्नु त। अस्ति बिमारी थिएँ, मैले उसको नसा सम्बन्धीको औषधि खुवाएको छु यसलाई।
फेरि यताउति जाँदा नि खालि बोकेर हिँड्नु पर्ने हो यसलाई त।
मलाई हिँड्दैमा पनि दिसा पिसाब गरिदिएमा पनि कति सजिलो हुन्थ्यो होला। आज केही उपाय नपाउँदाखेरि मैले कहाँ गुहार मागौँ, कोसित गुहार मागौँ, कोसित बिरह कम भन्ने भएर मलाई यस्तो भएको हेर्नु। अहिले 7 वर्ष बितिसके यही ठाउँमा आएर बसेको म। पहिला म कहिले कता आफ्नोमा हुन्छ कि कहिले कता केमा हुन्छ कि गर्दै हिँड्दै गरेँ। मलाई उसले दुई भाइ छोरा छन् भनेन, बदमासीले मलाई यस्तो बदमास गरेर गयो। आज यस्ता छोराछोरी कापी देख्दाखेरि हेर्नु, यहाँ कापी बताएको बताइछ कि यति यति चाहना छ यस्तोलाई पढ्न भन्ने।
हो त।
कान नसुन्दै भए त जे हुन्थ्यो हुन्थ्यो नि, अब कान सुन्छे हिँड्दिने के काम लाग्यो ल हेर्नु। अब तपाईँहरूलाई आँखाले देख्छ त्यो मेरो दाइ हो मेरो भाइ हो भन्छ, अब त हिँड्ने उपाय छैन।
कुरा फेरि सबै बुझ्छ।
यस्तो हुँदाखेरि साह्रै दुःख हुँदैछ बाबु। आज आफ्नो बस्ने बास नहुँदा मलाई ठुलो पिर छ। मलाई बास मेटिदियो अरूभन्दा पनि मेरो गाँस नभए पनि मलाई बास भए भए मैले दुई भाइ छोरा मैले कहीँ निभे गरेर हुन्छ के गरेर हुन्छ कि मैले पढाउँदा अहिले 10 पास गर्न नसकेर गएको मेरो जेठ छोरो, अहिले मेरो जेठ छोरालाई कति पिर छ।
त्यही त दिदी, अब त्यो समस्या नआओस् भनेर हामीले चाहिँ तपाईँको कान्छो छोरालाई पढाइ खर्च सबै बेहोर्ने, स्कुलको फी, परीक्षा फीदेखि लिएर होइन, अनि कापी कलम अनि ड्रेसहरू, जुत्ता चप्पल जे जे चाहिन्छ, पढाइ खर्चमा जे जे चाहिन्छ सबै कुरा हामी चाहिँ हिसाब किताब गरेर हामी आयौँ।
हजुर
करिब 15,000देखि 20,000सम्म वार्षिक खर्च हुने हामीले अनुमान गरिदियो होइन।
हजुर,
अब त्यो पुरै खर्च हामीले बेहोर्छौँ र त्योभन्दा बढी खर्च लागे पनि हामी बेहोर्ने भनेर हामी चाहिँ सरहरूसँग सल्लाह गरेर राखेका छौँ। यसमा तपाईँले के भन्नुहुन्छ?
त्यसमा त के भन्ने हो, अब म त खुसी छु नि त्यसको लागि त बाबु। अब के गर्ने, पढाइ त्यत्तिको भएर पढाइ होइन नै
जौन स्कुलमा गए पनि त होला नि, अथवा यहाँबाट अन्त गए पनि त्यो त भइहाल्छ नि।
त्यत्तिको पढाइमा त म त खुसी छु नि मेरो बाबुले पढ्न पाएमा त। आजसम्म ती त्यस्ता तिनी 5 कक्षाका किताबका तोडेर त्यहाँ पल्तिर तिनी त्यही स्कुलमा हुँदी नै तिनी म्याडम के भन्छन् नि पिउन, तिनको छोराको समेत तिनी डाटा तोडेर लिएर पढाउ कि मेरो छोराले त के गर्ने, अब पढ्नै पर्यो, बाध्यता भयो त्यसलाई। कहिले कहाँ गरिदिउने कहिले कहाँ, त्यही अङ्कलको 2-3 हजार हो पैसा र पनि ल 2-3 हजारबाट बढ्ता भयो फलानी, अब त तैँले कहाँबाट तिर्दिएर दिने हो भन्न सुरु गर्छन्। त्यस्तो गरेका हुन् कि अस्ति मलाई साह्रै पिर पऱ्यो आमा, कति भनेका हुन् पल्तिरका अङ्कलले मसित, मलाई त्यहाँका दोकानका अङ्कलले यति भन्नु, म केही माग्न गएको छैन, जाँदा नि जान्न, नखायो
को
अहिले घरमा खाने खर्च के छ?
त्यत्तिकै बस्दा होला।
खानाको लागि अहिले खर्च के छ?
खानाको लागि त अस्ति एउटा यही कुरा सुनेपछि एउटा बोरी चामल पठाइदिन्छु दिदीले बुटोलबाट, त्यही नै छ।
हजुर, बुटोलबाट एउटा बोरा चामल पठाउनु भयो।
हजुर
ठिक छ, हामी चाहिँ अहिले तपाईँलाई केही खाना खर्चको लागि पनि होइन, केही रासन पानीको लागि हामी केही पैसा छोड्छौँ तपाईँलाई होइन।
हजुर
अब बच्चाको लागि केही समयको लागि वैशाखदेखि त हामी चाहिँ पढाइ खर्च त स्कुलको लागि स्कुलमै बुझाउँछौँ भने होइन,
हजुर
तपाईँको भएन। जस्तै अब आउने वैशाखबाट त हामी पढाइ खर्च स्कुलमै बुझाउँछौँ भने अब केही कापी कलम किताबको लागि चाहिँ हामी तपाईँलाई घरमै ल्याइदिएका छौँ। यति बेला कलम अनि किताब यो कापीहरू घरमै ल्याइदिएका छौँ, यो प्रयोग गरिराख्नुहोस्। र तपाईँले केही खाना खर्चको लागि र त्यो बच्चाको लागि चाहिँ अपाङ्गता छिन्ती बहिनी होइन, उहाँको लागि केही कपडाहरू, राम्रो राम्रो कपडाहरू र उहाँले खान मन लागे केही कुराहरूको लागि हामी अलिकति तपाईँलाई पैसा छोड्छौँ। र तपाईँले चाहिँ केही व्यवसाय गर्न चाहन्छु भन्नुभएको छ, त्यसको लागि पनि कसैलाई हामी चाहिँ अपिल गर्छौँ।
हजुर हजुर।
दर्शकबिन, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने दिदीको लागि कुनै केही एउटा आफ्नो तपाईँ आफै सुझाव सल्लाह दिनुहोला, उहाँले के व्यवसाय गर्दा ठिक हुन्छ र हामी चाहिँ कसरी लगानी लगाउन सक्छौँ भनेर हामी चाहिँ तपाईँसँग सुझाव सल्लाह माग्छौँ। र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि सुझाव सल्लाह दिनुहोला। के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई?
मेरो लागि त एकदम सबैले दुःख सुख हेरेर अब जसो गरेर हुन्छ। अनि मेरो लागि बस्ने बासको लागि ठुलो मलाई उ छ, यस्तो अपाङ्ग नानीसित बिचरा परेकोमा। अनि मलाई धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्दामा होला कि अब कोही त हुनुहुन्छ नि ठाउँ ठाउँमा। अनि अहिले म पो अठाउँको भएँ, अपाइको भएँ, मेरो अपाइभन्दा म जस्तै अपाङ्ग भए जस्तै भयो कि मेरो छोरी अपाङ्ग हुँदाखेरि आफै अपाङ्ग भए जस्तो भयो। अनि त्यही भएर यस्तो यस्तो छ। अनि के हुन्छ कसो हुन्छ त्यसको लागि उ गरिदियो हुन्थ्यो भन्ने उसमा छु के अरे। अनि त्यसैको लागि कतै सहयोग गरेर कतै केही गरेर मिलाइदिए हुन्थ्यो भन्ने आशा गरेर बसेको छु मैले। अब के गर्ने अरू, त्यही भएर हजुरहरूसँग अब कता के हुन्छ, कौन दाजुभाइले सुन्छ अनि कौन दिदीबहिनीले सुन्छ भनेर अनि त्यही दुःख वेदना गरेर कहेर बसिरहेको।
सहयोगीलाई के भन्नुहुन्छ? सहयोगीलाई के भन्नुहुन्छ?
अरूभन्दा नि आफू जस्तै अपाङ्ग भए जस्तै भयो कि मेरो छोरी अपाङ्ग हुँदा मै अपाङ्ग भए जस्तो भयो।
सहयोगी सुजा मल्ल मास्के दिदीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त एकदम धेरै धेरै धन्यवाद मेरो लागि। अनि मैले त अझै पनि उहाँसँग कल गर्न सकिन्छ कि यताबाट कि उतैबाट कल गर्नुहुन्छ कि उहाँले मिस कल हानेर भए पनि उहाँसित एक आखर बोल्न पाएँ, म अति खुसी अति राजी। म त्यसको लागि मेरो आफ्नो छोरो जस्तै सम्झेर अनि आफ्नो परिवार जस्तै सम्झिनु भएछ उहाँ दिदीले। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद। अझै पनि त्यस्तै राम्रो राम्रो भइरहोस् उहाँको लागि मेरो लागि गर्दाखेरि। आज म बिचरा परेको, अरूभन्दा पनि मेरो छोराछोरी बिर्लाई भएको
उहाँले नै पहल गर्नु होला नि तपाईँको लागि, उहाँले पहल गर्नुहुन्छ।
अनि धेरै ऊ छ, त्यही भएर त्यही भन्न चाहन्छु मैले। अरू के चाहने हो र, उहाँ दिदीलाई त धेरै धेरै धन्यवाद होस् मेरो लागि भन्ने मैले त्यही नै चाहन्छु।
हस्, धन्यवाद दिदी।
हजुर।
नेत्र घिमिरे, जुन रिमा घिमिरेको छोरा अहिले चाहिँ यो विद्यालयमा अध्ययन गर्दै रहेछन्, के छ उहाँको पढाइको अवस्था?
अब हाम्रो विद्यालयमा यसरी जनज्योति माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 1 पौँदी अरेवा गुल्मीमा कक्षा 6 मा पढ्ने नेत्र घिमिरे जो बच्चा छन्, उनको पढाइको विषयमा अब त्यति धेरै उत्कृष्ट अवस्था त उनले हासिल गर्न सकिरहेका छैनन्। त्यसका पछाडि धेरै कारणहरू हुन सक्छन्, बच्चाको पारिवारिक पृष्ठभूमि, त्यसपछि गएर उनको साथ सङ्गत अनि हरेक कुराले उनलाई प्रभाव पारेको हुनसक्छ। तैपनि बच्चाको पढाइको स्तर हेर्दाखेरि कमजोर अवस्था छैन र उनले पढाइलाई सुधार्न सक्ने र आफ्नो पढाइलाई अझै अगाडि बढाउन सक्ने सम्भावनाहरू व्याप्त छन्।
जस्तै हामीले चाहिँ त्यो नेत्र घिमिरे जुन रिमा घिमिरेको एउटा छोरी पनि रहेछन् र उनी चाहिँ शारीरिक रूपमा अपाङ्गता रहेछन् होइन।
हजुर
उनको भिडियो बनाइसके पछाडि उनले भनेअनुसार यसभन्दा अगाडिको छोरा चाहिँ मैले पढाउन सकिनँ र यो बच्चालाई पनि पढाउन सक्दिनँ कि भन्ने जुन एउटा हामीलाई आभास भइराखेको छ र हामीले कसैबाट पढ्न पाए हुन्थ्यो, पढाउन पाए हुन्थ्यो, हामीले सहारा पाए हुन्थ्यो भन्ने खालको जुन उहाँको मम्मीले गर्नुभयो र उहाँलाई चाहिँ हामी पढाउने खालको व्यवस्था हामी गर्दैछौँ।
हजुर
जुन एउटा हामीले कार्यक्रम सङ्घर्ष कथा बनाइसके पछाडि कसैले चाहिँ उहाँलाई सुजा मल्ल मास्के दिदीले पढाउने व्यवस्था गर्नुभएको छ र त्यसको लागि हामी एउटा राम्रो गुणस्तर शिक्षा भएको चाहिँ विद्यालयको खोजीमा छौँ।
हजुर
के छ तपाईँकै स्कुलमा के हामी उहाँलाई पढाउन सक्छौँ, कस्तो खालको छ व्यवस्था?
हजुर ठिक छ। अब यो सामुदायिक विद्यालय जसले अहिलेको समय सापेक्ष अङ्ग्रेजी माध्यमलाई 6 कक्षासम्म पुर्याइसकेको छ र हाम्रो योजना भनेको भविष्यमा यो इङ्ग्लिस मिडियमलाई सबै तहसम्म अथवा माध्यमिक तहसम्म यसलाई निरन्तर रूपमा अगाडि बढाउने र गुणस्तर दिने कुरामा हामी प्रयत्न गरिरहेका छौँ। यसै सन्दर्भमा नेत्र घिमिरे जो अहिले हाम्रो क्लास 6 मा उनले अध्ययन गर्दैछन् र उनका दाजु जो पारिवारिक पृष्ठभूमि अथवा पारिवारिक अवस्था कमजोरीका कारणले नै उनी विदेशिनु पर्यो, पलायन हुनु पर्यो भन्ने हामीले सुनिराखेका छौँ। त्यस्तै गरिकन उनको घरमा उनको दिदी छन् जो पूर्ण रूपमा शारीरिक अशक्त छन्, उनी पूर्ण रूपमा चाहिँ शारीरिक रूपमा उनी कमजोर छन् र यस्तो परिवारलाई छनौट गरेर अनि उनी परिवारमा रहेको जो एउटा सबल बच्चा जसले कक्षा 6 मा पढिरहेको छ ऊ बच्चाको निमित्त यहाँहरूले जुन सहयोग गर्ने अभिप्रायले अहिले यहाँ उपस्थित भइराख्नु भएको छ। बच्चाले यो विद्यालयमा पढ्न सक्छ र उनले चाहिँ प्रगति पनि गर्न सक्छन्, उनले उनको भविष्य उज्जवल गराउनेतर्फ अब विद्यालय परिवार प्रतिबद्ध छ, कटिबद्ध छ भन्ने कुराको जानकारी गराउन चाहन्छु।
के छ, हामी चाहिँ बच्चालाई वार्षिक कति खर्चमा उम्किन सक्छौँ?
यो विद्यालय सामुदायिक विद्यालय, सरकारी विद्यालय भएको कारणले गर्दा हामीले कुनै पनि तहमा र कुनै पनि कक्षामा अङ्ग्रेजी माध्यम अथवा नेपाली माध्यम कुनै पनि माध्यममा मासिक शुल्क लिने गरेका छैनौँ र यहाँ सबै बालबालिकाले निशुल्क नै पढिरहेको अवस्था छ। तैपनि बच्चा बच्चीले निशुल्क पढिरहे तापनि उनीहरूका अन्य विविध खर्चहरू आउने गर्छन्। बालबालिकाले अङ्ग्रेजी माध्यममा पढिरहँदा पाठ्यपुस्तकहरू आफै किन्नुपर्ने हुनसक्छ। उनीहरूले जुत्ताहरू, टाईहरू, बेल्टहरू, त्यसै गरिकन अन्य ड्रेसहरू पनि बालबालिकाले आफै किन्नुपर्ने भएको हुँदाखेरि न्यूनतम पनि सबै खर्चहरू को मापदण्ड हेर्दाखेरि मोटामोटी रूपमा वार्षिक रूपमा उनलाई करिब 15,000 भन्दा ज्यादा रकमको आवश्यकता पर्छ भन्ने हाम्रो ठम्याइ हो।
जस हामीले चाहिँ यो बच्चालाई हामी यही ठाउँमा पढाउने योजना गरिसकेका छौँ, जुन हाम्रो चाहिँ सुजा मल्ल मास्के दिदीले चाहिँ यही ठाउँमा पढाउनु पर्छ, जुन विद्यालयमा पढिरहेका छन् भाइले त्यही विद्यालयमा पढाउन पाए राम्रो हुन्थ्यो भन्ने खालको हामीले चाहिँ भनिरहेका थियौँ। र यो विद्यालयमा शैक्षिक गुणस्तर एकदमै राम्रो छ र भविष्यमा यही ठाउँबाट नै पढेर धेरै राम्रो काम गरेका कोही त्यस्ता उदाहरणीय व्यक्तिहरू हुनुहुन्छ?
धन्यवाद। मलाई खुसी पनि लाग्यो जो एकजना अत्यन्तै सहयोगी मन सुजा मल्ल मास्कीजी हुनुहुँदो रहेछ। उहाँप्रति पनि यो विद्यालय परिवारतर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरू जस्ता समाजसेवी जो समाजको चाहिँ चिन्तन गर्ने र आर्थिक अवस्थामा गुज्रिएका परिवारलाई केही भए पनि सहयोग राहत प्रदान गर्ने जुन यहाँहरूको अभिप्राय रहेछ, लक्ष्य रहेछ, यो लक्ष्य यहाँहरूले अझै चाहिँ प्राप्त गर्दै जानुहोला भन्ने म विद्यालयतर्फदेखि सुजा मल्लज्यूलाई अपेक्षा व्यक्त गर्न चाहन्छु। त्यस्तै गरिकन उनले चाहिँ यो विद्यालयमा चाहिँ अध्ययन गरिसकेपछि यहाँबाट पक्कै पनि राम्रो गुणस्तरीय शिक्षा प्राप्त गरेर अगाडि बढ्नेछन् भन्ने कुराको पनि म विश्वास दिलाउन चाहन्छु। त्यस्तै गरिकन यो विद्यालयमा पढेका विगतका चाहिँ भूपो विद्यार्थीहरूले पनि राष्ट्रका विभिन्न निकायहरूमा, चाहे शिक्षा क्षेत्रमा होस्, चाहे निजामती क्षेत्रमा होस् अथवा प्रहरी प्रशासन क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि राम्रो क्रियाकलाप गरेको, राम्रो तरिकाले दखल प्राप्त गरेको हामीले धेरै प्रमाणहरू चाहिँ फेला पार्न सक्छौँ र त्यसले गर्दा हामीलाई पनि गर्व लाग्छ कि यो संस्थाले उत्पादन गरेको जनशक्तिले आज राष्ट्रका विभिन्न क्षेत्रहरूमा राम्रो किसिमले भूमिका निर्वाह गरेको हुँदा हामी पनि खुसी छौँ र आगामी दिनमा पनि यहाँबाट उत्पादन हुने जनशक्तिले विभिन्न क्षेत्रमा चाहिँ राम्रो तरिकाले दखल प्राप्त गर्नेछ भन्ने हाम्रो विश्वास छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। र यहाँहरूले जुन यो विद्यालयलाई सिलेक्ट गरेर यहाँको बच्चा नेत्र घिमिरेलाई अब भावी दिनहरूमा उनलाई पर्ने सबै किसिमका चाहिँ आर्थिक सहयोग गर्नको निमित्त यहाँहरू प्रतिबद्ध रहनुभयो। यहाँहरूले चाहिँ जसरी यो क्रियाकलापलाई अगाडि बढाउनु भयो, त्यसको लागि मैले यहाँहरूको चाहिँ अनलाइन मिडिया GTV, bodyguard online जस्ता चाहिँ अनलाइन माध्यमहरू मार्फत जो प्रचार प्रसार गर्ने यहाँहरूले प्रयास गर्नुभयो, त्यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सहयोग र सहयोगको चाहिँ अपेक्षा राख्दै पुनः आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।